समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसी मिन्ट्री रोड, कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स, ऋषि रोड, कालिम्पोङ, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Caliber Opticals, computerized digital eye testing center, Kalimpong, Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर, आरसी मिन्ट्री रोड, कालिम्पोङ।
लिङ्से हाई स्कुलका प्रधान अध्यापक होमनाथ निरौलाले स्कुलका छात्राहरूमाथि दुर्व्यवहार गरेको पीडित अभिभावक वर्गको आरोप। फरार प्रधान अध्यापकलाई चाँडै पक्राउ गरी सजाय दिनुपर्ने माग। कोरोना भाइरसको सङ्क्रमणदेखि मानिसहरूलाई टाढा राख्न कालेबुङ जिल्ला प्रशासन सम्पूर्ण व्यवस्थामा तत्पर रहेको जिल्लापाल आर विमलाको जानकारी। गोर्खा जनमुक्ति युवा मोर्चा 45 नम्बर समष्टिको समष्टि स्तरीय साङ्गठनिक सभा सम्पन्न। होमस्टेहरूलाई अझ फस्टाएर अघि लान हेतु पश्चिम बङ्गाल सरकारद्वारा प्रदान गरिएको सहुलियत जिल्लापालद्वारा प्रदान। मल्ली गोलीकाण्डको सांसद राजु विष्टले संसदमा उठाए कुरा। वन अधिकार कानुन लागू नगरिएसम्म सेवक रम्फू रेल परियोजना निर्माण कार्यमाथि रोक लगाउनु पर्ने विष्टले राखे माग। अनि पश्चिम बङ्गाल सरकारको नयाँ पेन्सन स्किम जय बङ्गलाबारे अवगत गराउन महकुमा कार्यालयद्वारा नगरपालिका अनि विभिन्न आँगनबाडी कर्मचारीहरूलाई लिएर सभा सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
लिङ्से हाई स्कुलका प्रधान अध्यापक होमनाथ निरौलाले स्कुलका छात्राहरूमाथि दुर्व्यवहार गरेको घटना अघि आएको छ।
माध्यमिक परीक्षा आउन अघि नै नानीहरूलाई एडमिट कार्ड वितरण गर्ने क्रममा 5 जना छात्राहरूमाथि प्रधान अध्यापक होमनाथ निरौलाले दुर्व्यवहार गरेको आरोप पीडित नानीहरूको अभिभावक वर्गको रहेको छ। बताइए अनुसार प्रधान अध्यापकले यस वर्षको माध्यमिक परीक्षा लेख्ने 5 जना छात्राहरूमाथि दुर्व्यवहार गरेको आरोप छ। प्रधान अध्यापकको यस्तो दुर्व्यवहार विरुद्ध अभिभावक वर्गले सोही समयमा नै आवाज उठाउने सोच अघि ल्याए तापनि परीक्षाको मुखैमा यसो गर्नाले नानीहरूको पढाइमा हानि हुने सोच लिएर यतिका दिनसम्म अभिभावकवर्ग शान्त रहेको जनाइएको छ। यता नानीहरूको परीक्षा सिद्धिने साथै अभिभावक वर्गद्वारा प्रधान अध्यापक निरौला विरुद्ध प्राथमिकी दर्ता गरिएको पनि बताइएको छ। वुमेन सेलमा प्राथमिकी दर्ता भए बापत हाल ती पाँचैजना पीडित नानीहरूलाई मेडिकल भर्ना गरिएको छ। अर्कोतिर त्यसै दिनदेखि फरार रहेका प्रधान अध्यापक होमनाथ निरौलालाई चाँडै पक्राउ गरी कडा सजाय दिनुपर्ने अभिभावक वर्गले माग गरेका छन्।
हजुर, घटना के भएको थियो त्यो भनिदिनुहोस् न।
घटना त अब हामीलाई त वृत्तान्तै थाहा छैन, तर पनि अब जुन घटना भएको छ यो घटना चाहिँ अब जो मिडिया पक्षबाट र जति पनि यो एनजिओबाट गरिरहेको छ यो कुरोलाई चाहिँ गभर्मेन्टले कानुनी हिसाबले राम्रो तरिकाले गरिदिने, किनकि यो अझ विगत सालमा धेरै साल अघिदेखि घटेको घटना रहेछ। किनकि 2000 अझ हाम्रो बहिनी कहिलेदेखि भनौँ 8देखि यस्तो घटना घटेको रहेछ। 2008देखि धेरै समस्याहरू भएको रहेछ स्टुडेन्टहरूमा। यो गभर्मेन्टले कडाकडी निर्णय गरिदिनुहोस्, किनकि यस्तो घटना भयो भने भोलिको दिनमा हाम्रो आउनेवाला भावी पिँढीले यस्तो भुक्तभोगी भोगिरहनु परेको छ। यसको कानुनी कारवाही गभर्मेन्टले गरिदिनुहोस्, यति नै मेरो भनाइ छ।
हुने कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ यो स्कुलको जुन कमिटी थियो, यो कमिटीको प्रेसिडेन्टको छोराको बिहा हुनाले गर्दाखेरि चाहिँ उनीहरूको यो डेट चाहिँ सरेर आएको हो। अनि यो स्कुल कमिटीको यो जुन भाइस प्रेसिडेन्ट छ, यिनीहरूको पनि आमा खसेको छ भनेर चाहिँ यो पाराले चाहिँ यो डेट सरेर अहिलेसम्म टाँगिएको। अनि त्यो मात्रै नभएर नानीहरूको अब इक्जाम नजिकमा थियो। पहिला सुरु चाहिँ अब इक्जाम सकिहालोस् है, इक्जामलाई डिस्टर्ब हुने रहेछ, योभन्दा अगाडि कुराहरू राख्यो भने इक्जाम दिनु पाउँदैन नानीहरूले। त्यही इक्जामकै लागि त हामीले यत्रो वर्ष वर्ष दिनसम्म दुःख गरेर पढाइरहेको हुन्छ, त्यही इक्जामलाई चाहिँ डिस्टर्ब हुन्छ भनेर चाहिँ हामीले अब अहिलेसम्म चाहिँ राखेको थियो।
तपाईँहरूको छोरीहरू कति?
अहिले 10 फाइनल हो। यो घटना चाहिँ हाम्रो एचएम होमनाथ निरौलाले गर्नुभएको।
र उहाँलाई
अब यसलाई चाहिँ हामी चाहिँ यही चाहन्छु, उहाँलाई चाहिँ कडाभन्दा कडा सजाय दियोस् भन्ने चाहिँ हामीलाई हाम्रोबाट चाहिँ यति नै माग छ।
म यसरी लिङ्सेखाबाट बोलेको। मेरो नानी चाहिँ यसरी लिङ्से हाई स्कुलमा मैले नानीलाई एडमिसन गरेँ क्लास 9, क्लास 8देखि हो। अनि यस्तै गरेर हिजो अस्ति हालैमा नानीको एडमिट कार्ड लिन आउने दिन चाहिँ नानीलाई चाहिँ एक्लै एक्लै अफिसमा बोलाएर चाहिँ होमनाथ निरौला एचएमले चाहिँ नानीमाथि दुर्व्यवहार गरेर धेरै नराम्रो उयोहरू गरेर होइन, ऊमाथि धेरै नराम्रो कामहरू गरेर नानीहरूलाई एकदमै धेरै बेरसम्म अफिसमा एक्लै राखेर त्यस्तोहरू गरेर उसले गरे, त्यस्तो घटनाहरू गरे होइन। त्यसै कारण हामीले पहिल्यैदेखि गरेर आइरहेको रहेछ, तर कसैले उसलाई केही गर्न सकेको थिएन आजसम्म। तर हामीले चाहिँ एउटा लिखित रूपमा दियौँ। पहिला हामी एउटा समाज त होइन, समाजलाई दिएर उयो गरौँ, तर नानीको इक्जामको कारणले गर्दा हामीले चाहिँ नानीको इक्जाम नबिग्रोस् भनेर चाहिँ हामीले चाहिँ अलिकति ढिलो भयो। त्यसै ढिलो भएर चाहिँ एकदम हामीलाई चाहिँ न्याय चाहिन्छ। यो चाहिँ लिङ्से स्कुलमा यो मान्छेलाई चाहिँ एकदमै अब यो स्कुलबाट चाहिँ उसलाई एकदमै निकाल दिए जाओस्। यो मान्छेलाई एकदमै यो लिङ्से उयोभरि नै नराखोस्, किनकि हामीलाई एकदमै न्याय चाहिएको छ। यो मान्छेलाई चाहिँ एकदमै कडाभन्दा कडा सजाय दिनुहोस्, किनकि हामीले राति आएर एफआइआर गरेको अहिलेसम्म उसलाई पक्रेको छैन होइन। र के कारणले गर्दाखेरि हो, उसलाई एकदमै छिटोभन्दा छिटो उसलाई एकदमै कारबाही दिया जाओस्।
तपाईँको नानी सँगसँगै
कोरोना भाइरसको सङ्क्रमणदेखि मानिसहरूलाई टाढा राख्न कालेबुङ जिल्ला प्रशासन सम्पूर्ण व्यवस्थामा तत्पर रहेको र कालेबुङ भित्रिने मुख्य द्वारहरूमा जाँच अभियान सुरु गरिसकेको जिल्लापाल आर विमलाले जानकारी गराएकी छन्।
This issue with all the homestay owners, hoteliers and taxi owners association, and we have informed all the schools wherever there is a good number of communities gathering, everyone has been sensitized and the sensitivity level is very good, and people are coming forward and they are giving some informations also. Whenever they are having some travel history, they are coming forward and giving voluntary informations. So this is what expected, and we are fully prepared. Our district hospitals also prepared, and all the medical officers are sensitized. So all the precautionary activities have been done. And in addition to the existing point of entry and the screening test existing in the airport, we have done in three more areas of entry into Kalimpong district. One is near Chitre, it is actually 7th mile, and at Rishikhola and Buttabadi near Bagrakot area. This is for additional awareness creation and in case of some requirement, health checkup, and also sharing information. This has been done by the district administration along with police and health department. Tourist prevention का बात नहीं है. This is the prevention of corona. So awareness is the primary activity. Prevention is better than cure. So corona awareness is the most important issue that we are taking into. And additionally, these 3 points of screening has been arranged. That is also for screening if some foreign tourist is coming into Kalimpong district. There is no need for panicking. These are all hypothetical cases. There is माने आ सकता है, जा सकता है. That is not माने
लोग जैसे आम आदमी जो फॉरेनर टूरिस्ट को लेके माने पैनिक हो रहा, डर रहा है।
There is no need for panicking because all the foreigners are not carrying that coronavirus, because all the entry points in India are screened very well, and there is a track record is maintained, and then they are followed up. So there is no need to panic.
Information, it is, mane that lady, she got admitted herself because of some doubt of some respiratory problem, but all the other reports and the vital reports, whatever is there, everything was normal. She was continuously kept under observation. She is normal and fine right now. She does not have any respiratory problem also.
Gorkha Janmukti Yuva Morcha 45 number समष्टिको समष्टि स्तरीय सांगठनिक सभा झोलुङ सार्वजनिक भवन परिसरमा सम्पन्न भएको छ।
समष्टि अध्यक्ष मिङमार दोर्जे लामाको सभापतित्वमा सम्पन्न सभामा युवा मोर्चा कालेबुङ जिल्ला समिति प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभामा सङ्गठन विषयमा व्यापक चर्चा परिचर्चा भएको थियो। सभामा 34 नम्बर समष्टि युवा अध्यक्ष फुर्बा शेर्पा, जिल्ला समिति युवा मोर्चा सचिव अमिर बस्नेत आदिले आफ्नो सम्बोधन राख्दै पार्टीलाई मजबुत बनाउन युवा वर्गको भूमिका महत्त्वपूर्ण रहेको साथै क्षेत्रको विकासमा पनि युवा वर्गको भूमिका महत्त्वपूर्ण रहेको कुरा अघि राखेका थिए।
दुखी हुन्छौँ अनि जहाँको त्यहीँ छौँ हामी, उफ्रिन्छौँ फेरि कुवामै झर्छौँ, कुवाको भ्यागुता जस्तो। जति बल गरेर उफ्रियो अलिक माथि त आउँछ, बाहिर पनि देख्छ, तर जमिनमा पो झर्छ होला भन्नु, कुवामै झर्छ। हामी 40 वर्षदेखि कुवामा झऱ्यौँ। 40 वर्षदेखि हाम्रो हात खुट्टाहरू होइन सब घाउै घाउ, तछारिएको पिल्सेको त्यस्तो लिएर कुवामै झरिरहेको छौँ। अनि आजको सभा चाहिँ इन्टरेक्सन होस्, जतिसम्म चाहन्छु हामी युथहरूमा एउटा एनर्जी आओस्, किनभने जबसम्म हाम्रो युथहरूमा एनर्जी आउँदैन, हाम्रो युथहरू कन्सियस हुँदैन, तबसम्म हामीले सोसाइटीलाई हामीले कल्पना गर्छौँ नि, कहिलेकाहीँ मेरो सोसाइटी यस्तो हुनुपर्छ भनेर हामी सोच्छौँ, मेरो समाज यस्तो हुनुपर्छ, मेरो गाउँ यस्तो हुनुपर्छ भनेर कहिलेकाहीँ हामी सोच्छौँ है। त्यो सोचेको जस्तो समाज निर्माण गर्नुको लागि चाहिँ हाम्रो एक्टिभिटी कस्तो छ, हामीले के गर्दैछौँ, हामी कतिको चलायमान छौँ।
सभामा जिल्ला समिति युवा मोर्चा अध्यक्ष विदुर राई, केन्द्रीय समिति महासचिव इमान चामलिङ, जिल्ला समिति युवा मोर्चा उपाध्यक्ष विनय दियाली, 35 नम्बर समष्टि युवा अध्यक्ष दानियल काबु, 34 नम्बर समष्टि युवा अध्यक्ष फुर्बा शेर्पा अनि जिल्ला समितिका अन्य सदस्यहरू पनि उपस्थित रहेका थिए। अन्य जानकारी युवा मोर्चा महासचिव अमिर बस्नेतले थप बताएका छन्।
हाम्रो के उद्देश्य हो भने हामी गोर्खा जनमुक्ति मोर्चा के चाहन्छ भने प्रत्येक गाउँ डेभलप भएको अथवा प्रत्येक गाउँ सङ्गठित भएको है, प्रत्येक गाउँको समस्याहरूलाई निदान गर्नको लागि चाहिँ गाउँलेहरू नै अगाडि आउनुपर्छ भन्ने एउटा आह्वान गर्नको लागि चाहिँ हामीले यो भ्रमण सुरु गरेका छौँ। अनि यो भ्रमण चाहिँ हामीले कालिम्पोङको 13वटा समष्टिमा भ्रमण गर्नेछौँ है। यो हाम्रो एउटा प्लान प्रोग्राम हो, हामीले प्लान गरिसकेका छौँ। र आज, भोलि र पर्सि अथवा 13, 14 र 15 तारिक चाहिँ हामी 45, 44 र 43 नम्बर समष्टिको विभिन्न इलाकाहरू भ्रमण गर्नेछौँ। अनि हाम्रो एउटै मात्रै उद्देश्य हो कि गाउँ निर्माण हुनुको लागि चाहिँ गाउँलेहरू नै जागरुक हुनुपर्छ। युवा जुन दस्ता छ, गाउँको युवा दस्ता छ, उनीहरू चाहिँ अगाडि आएर आफ्नो गाउँको परिकल्पना बुन्नुपर्छ र गाउँलाई स्ट्रङ बनाउने, गाउँलाई बलियो बनाउने, गाउँलाई समृद्ध बनाउने, गाउँलाई शान्ति बनाउने है, गाउँलाई सिँगार्ने काम चाहिँ युवाहरूले गर्नुपर्छ। अनि त्यसमा सम्बन्धित निकायसम्म गएर गाउँको समस्यालाई लिएर जाने है, कुरा राख्ने, गाउँको समस्याको विषयमा कुरा राख्ने काम चाहिँ हामी गोर्खा जनमुक्ति युवा मोर्चा कालिम्पोङ जिल्ला समितिले कालिम्पोङभित्रको गर्नेछौँ भन्ने हामीले।
क्षेत्रको पञ्जीकृत होमस्टेहरूलाई अझ फस्टाएर अघि लान हेतु पश्चिम बङ्गाल सरकारद्वारा प्रदान गरिएको सहुलियत आज जिल्लापालद्वारा विभिन्न होमस्टेहरूलाई प्रदान गरिएको छ।
पश्चिम बङ्गाल सरकारद्वारा विभिन्न होमस्टेहरूलाई प्रोत्साहन गर्न साथै होमस्टेको मर्मती गर्न हेतु पञ्जीकृत होमस्टेहरूलाई 1.5 लाख रुपियाँ आर्थिक सहयोग प्रदान गर्दै आइरहेको छ। यसै अनुरूप आज कालेबुङ जिल्ला अन्तर्गत 57वटा होमस्टेहरूलाई सहुलियतको पहिलो किस्तीको रूपमा जिल्लापालको बाहुलीबाट 50,000 रुपियाँको स्वीकृति पत्र प्रदान गरिएको छ।
Certificate for 30 number of homestays. Here we have invited five persons who are here nearby. So, Gole Homestay.
यसका साथै होमस्टे व्यवसायमा अघि आएका अन्य 30वटा नयाँ होमस्टेहरूलाई पञ्जीकृत प्रमाणपत्र पनि प्रदान गरिएको छ।
Kalimpong district, as per the new tourism registration policy, 249 number of homestays are registered. It was done in four phases. The first phase was 57. For the first phase registration certificates issued by the district authority, Department of Tourism has released the first installment. The total installment amount is 1.5 lakhs. The first part is 50,000. Today it has been given to 57 number in total. On the basis of the renovation activity and the services provided and some more methods of assessing the service provided to the guest, the further allotment of the installments will be given to the homestay owners. And the tourism department is also arranging for one training program for the homestay owners. If the homestays are concentrated in one particular area, they will go and do it in their own place. The training is related with housekeeping, cooking, catering and other soft skills. So it will also be provided. It has been done earlier, now it is being done once again.
सरकारको उक्त सहयोगले गर्दा आफूहरूलाई धेरै प्रोत्साहन मिल्ने लाभार्थीहरू बताउँछन्।
सबैजना जति पनि होमस्टे सञ्चालन गर्दैछौँ है, र बेसिकल्ली हामी ग्रामीण क्षेत्रबाट हौँ र यसमा अब सरकारले जुन यो हामीलाई प्रावधान दिएको छ, यसमा हामी सबैजना खुसी नै छौँ है। आज तपाईँको जुन चाहिँ हामीलाई यो एउटा रेजिस्ट्रेसन, गभर्मेन्टकोबाट जुन रेजिस्ट्रेसन भएको थियो होमस्टेलाई, त्यो रेजिस्ट्रेसन सर्टिफिकेटहरू आज प्रदान गरियो र जसले पहिले रेजिस्ट्रेसन सर्टिफिकेट पाएको थियो र हामी सबैलाई उहाँहरू जतिलाई चाहिँ एउटा तपाईँ 50,000को एउटा कम्पेन्सेसन पनि फर्स्ट इन्स्टलमेन्ट आज हामीले पारित गऱ्यौँ। यो चाहिँ कस्तो छ भन्दाखेरि एउटा हामीलाई सोसाइटी माध्यममा पनि जुन चाहिँ ब्लक लेभलबाट बिडिओ हाम्रो चेयरम्यान म्याडम हुनुहुन्छ, उहाँले पनि हामीलाई जनाउनु भएको थियो। र यो जुन चाहिँ 1.5 लाखको जुन चाहिँ होमस्टेलाई एउटा रकम दिइँदैछ, तर यसमा चाहिँ अब इन्स्टलमेन्ट वाइज र जुन चाहिँ यो आज फर्स्ट इन्स्टलमेन्ट 50,000को यो आज उहाँहरूले प्रदान गर्नुभएको छ र अब सेकेन्ड इन्स्टलमेन्टको लागि चाहिँ यसको तपाईँको युटिलाइजेसन है र त्यसको सबै डाटाहरू, सबै अब प्रोजेक्टहरू बुझाएपछि चाहिँ सेकेन्ड इन्स्टलमेन्ट पनि दिने र यो चाहिँ त्यस्तो लोनको चाहिँ होइन, यो चाहिँ एउटा तपाईँको गभर्मेन्टकोबाट एउटा होमस्टेलाई एउटा उ नै हो।
सांसद राजु बिष्टले मल्ली गोलीकाण्डको मुद्दा संसदमा उठान गरेका छन्। साथै बिष्टले वन अधिकार कानुन लागू नगरिएसम्म सेवक रम्फू रेल परियोजना निर्माण कार्यमाथि रोक लगाइनुपर्ने माग पनि अघि राखेका छन्।
धन्यवाद सर। सबसे पहले तो ये ट्रांसफॉर्मेटिव बजट के लिए जो है मैं प्रधानमंत्री जी को, वित्त मंत्री जी को और रेल मंत्री जी को बधाई देता हूं और उनके प्रति आभार व्यक्त करता हूं। इस बजट से ये तय है कि भारत में जो रेल की कनेक्टिविटी है वो काफ़ी इम्प्रूव हो जाएगी और बजट के अंदर में करीब 1.61 लाख करोड़ के आसपास का प्रावधान किया है। और इस बजट की सबसे बड़ी विशेष बात ये थी कि रेल किसान की घोषणा हुई है। तो मेरे क्षेत्र में भी बहुत अच्छे संतरे, इलायची, अनानास और बहुत अच्छे सुंदर फूल काफ़ी मात्रा में होते हैं, तो मुझे लगता है उनको नेशनल और इंटरनेशनल लेवल का जो है मार्केट मिलेगा। रेल मंत्री जी से एक मेरा सुझाव अपने क्षेत्र की बात रखने से पहले जरूर रखना चाहूँगा। ये जो हम क्रॉस सब्सिडी करते हैं उसके कारण हिंदुस्तान में जो मालगाड़ी का भाड़ा है वो बहुत महंगा हो जाता है। पैसेंजर का कहीं ना कहीं क्रॉस सब्सिडी हम उधर मालगाड़ी में डालते हैं, तो मुझे लगता है उस ओर ध्यान देना चाहिए, क्योंकि आप देखेंगे अगर 1 टन कोई भी चीज़ यहाँ से बेंगलोर ले जानी हो तो बाई ट्रक भी उतना ही खर्चा आता है और रेल से भी उतना ही खर्चा आता है। तो ये एक चीज़ हम लोग और इसको ध्यान दे सकते हैं। कुछ क्षेत्र के विषय आपके सामने रखना चाहूँगा सर। दार्जिलिंग की लाइफलाइन है DHR, यानी दार्जिलिंग हिमालय रेलवे, और यूनेस्को ने उसको मान्यता भी दी है, लेकिन अंग्रेजों के बनाई हुई जो है पट्टी और ट्रेनें काफ़ी पुरानी हो गई है। तो मेरी सरकार से एक मांग है, क्योंकि वो अलग टेक्नोलॉजी की ट्रेन है, उनके ड्राइवर अलग होते हैं, उनका मेंटेनेंस का तरीका अलग है और अलग प्रकार की स्किल चाहिए। तो बड़े जो ब्रॉड गेज है उसके साथ वो जो है तुलना में मेल नहीं खाते। तो मेरी एक मांग है कि अगर हम DHR को अलग एक सेपरेट डिवीजन क्रिएट करें तो मुझे लगता है उसका बहुत उत्थान होगा। ओवरऑल मोडिफिकेशन की आवश्यकता है, यूनेस्को का जो SOP है उसको ध्यान में रख करके, और बहुत सारे जो है अनफिल्ड वैकेशन है उसको भर्ती करने की आवश्यकता है। 14 जो यूथ लोग हैं अप्रेंटिस करके जो है अभी तक जो है रुके हुए हैं, उनको परमानेंट करना है। तीनधारे एक स्थान है दार्जिलिंग के अंदर में जहाँ बहुत बड़ी वर्कशॉप है DHR की, तो उसको भी अपग्रेड करने की आवश्यकता है। और मैं धन्यवाद देना चाहूँगा, खरसाङ के अंदर में प्रिंटिंग प्रेस जो है वो बंद हो गई, लेकिन रेलवे मिनिस्टर ने उसको जो है म्यूजियम बनाने के लिए जो है उन्होंने अनुमति दे दी है। एक बहुत बड़ा मुद्दा है अभी सेवक से, यानी सिलीगुड़ी सेवक से लेकर के सिक्किम तक एक 45 किलोमीटर की रेल परियोजना चल रही है, अपने आप में बहुत ही अद्भुत परियोजना है, मैं उसका स्वागत करता हूं। 39 किलोमीटर सिर्फ अंडरग्राउंड है और करीब करीब जो है 14 टनल से गुजर के ये रेल मार्ग जाएगी। 24 गांव इस पूरे क्षेत्र में आते हैं, लेकिन वो सारे 24 के 24 फॉरेस्ट विलेज के अंदर में आते हैं। अभी हुआ क्या कि FRA 2006 बंगाल में और पूरे देश भर में लागू हुआ, लेकिन दार्जिलिंग और कालिम्पोंग डिस्ट्रिक्ट में लागू नहीं हुआ। उसके कारण जो है सैकड़ों लोग जो है उनको जो कंपनसेशन मिलना चाहिए था वो नहीं मिला, और उसके साथ ही उनका जो रिहेब फैसिलिटी होनी थी वो भी नहीं हो रही है। और कहीं ना कहीं केंद्र सरकार को आरोप लगाया जा रहा है। मैं इस मंच से कहना चाहूंगा, रेलवे ने सारा पैसा बंगाल सरकार को दिया है, लेकिन बंगाल सरकार ने FRA act जो है दार्जिलिंग में लागू नहीं किया। इसके कारण वहां के लोग जो है कंपनसेसन को लेकर के वंचित है। और उल्टा जो TMC है और उनके जो कार्यकर्ता है, 2 दिन पहले वहां पे गोली चली और 2 लोगों को गोली लगी और पूरन मगर और पेम्बा तामाङ करके 2 लोग घायल हुए हैं। उस रेल परियोजना के अंदर में जो है कॉन्ट्रैक्ट उठाने के लिए TMC और GTA जो चलाने वाले लोग हैं वो आपस में रोज भिड़ रहे हैं, इसकी वजह से आम लोगों को नुकसान हो रहा है। तो मैं रेल मंत्री जी से ये चाहूंगा कि जब तक ये FRA act लागू नहीं होता तब तक उस काम को रोक दे। मैं चाहता हूं विकास हो, लेकिन मैं ये नहीं चाहूंगा कि मेरे लोगों के छाती पे गोली ठोक करके जो है कोई भी विकास कार्य हो। सिलीगुड़ी एक बहुत पुराना स्टेशन है, उसको अगर हम विकसित करते हैं तो बहुत जो दूर की रेलवे लाइन है जो दिल्ली और कलकत्ता आती है, क्योंकि आज NJP में बहुत बड़ा कंजेशन होता है, क्योंकि NJP chicken ये नेक होने के कारण पूरा जो है नॉर्थ ईस्ट कनेक्ट करता है। अगर हम सिलीगुड़ी को विकसित करते हैं तो काफी जो ट्रैफिक कंजेशन है उसको हम कम कर सकते हैं। इसी तरह बागडोगरा, नक्सलबाड़ी और चोपड़ा नई जो दूर यात्रा की ट्रेनें इन 3 जगह पे रोकी जाए तो NJP का जो है ट्रैफिक भी कम कर सकते हैं और वहाँ के लोगों को सुविधा मिलेगी। सर, अभी भी मेरे क्षेत्र में 3 रेलवे क्रॉसिंग है, आए दिन ट्रैफिक का इशू रहता है। सेवक रेल क्रॉसिंग, बागराकोट रेल क्रॉसिंग और NTS मोड़ सिलीगुड़ी ये बनाने की आवश्यकता है। गुल्मा रेलवे स्टेशन ये अपने आप में एक हेरिटेज रेलवे स्टेशन है, इसको अपग्रेड करने की आवश्यकता है। मैं धन्यवाद एक बार पुनः करना चाहूंगा रेल मंत्री जी का, और जो कुछ भी मैंने बिंदु रखे अपने क्षेत्र के, मैं चाहूंगा उन पे वो विशेष कृपा करे और खास करके ये जो सेवक रम्फू का रेल प्रोजेक्ट है इसके ऊपर विशेष ध्यान देने की आवश्यकता है। बहुत बहुत धन्यवाद।
एससी अनि एसटी वर्गको निम्ति पश्चिम बङ्गाल सरकारले यस वर्ष नयाँ पेन्सन स्किम जय बङ्गला अघि ल्याएको छ, जसबारे सम्पूर्ण मानिसहरू समक्ष पुर्याउन कालेबुङ महकुमा कार्यालयद्वारा नगरपालिका अनि विभिन्न आँगनबाडी कर्मचारीहरूलाई लिएर टाउन हलमा सभा सम्पन्न गरिएको छ। सभामा विशेष महकुमा अधिकारी अभिजित सेवाले IAS, नगरपालिका अध्यक्ष रवि प्रधान, DICO अधिकारी दीपक केरकेटा लगायत सम्पूर्ण नगर पार्षद अनि विभिन्न क्षेत्रबाट आँगनबाडी कर्मचारीहरू उपस्थित रहेका थिए। सरकारको यस जय बङ्गला योजना के हो, यसबारे मानिसहरूलाई बुझाउन अघि सम्बन्धित निकायका कर्मचारीहरूले बुझ्न अनिवार्य रहेको हुँदा महकुमा कार्यालयद्वारा क्षेत्रका सम्बन्धित निकायका अधिकारी एवं कर्मचारीहरूलाई योजनाबारे अवगत गराउन उक्त सभा आयोजना गरिएको छ।
जय बांग्ला स्कीम का बेनिफिट देना है, तो हम उसी मकसद को ध्यान में रखते हुए यहाँ पर आए हैं और हम ये आपको बोलना चाहेंगे कि ये एक बहुत ही एम्बिशियस टारगेट है हम सब लोगों के लिए और इसमें हम ये जानते हैं कि अगर आपका सहयोग रहा, आपका कोऑपरेशन रहा, तो बिल्कुल ये पॉसिबल है कि हम इन सब लोगों के फैमिली तक हम पहुंच सकते हैं।
सभामा उपस्थित वर्गलाई योजनाबारे वृत्तचित्र मार्फत BCW inspector पूजा लामाले अवगत गराएकी थिइन्। साथै महकुमा अधिकारीले पनि सरकारको यस योजनाको मुख्य कुराहरू अघि राखेका थिए। यता योजनाबारे अन्य जानकारी इन्सपेक्टर BCW पूजा लामाले बताएकी छन्।
यो जुन चाहिँ जय बङ्गला स्किम छ, त्यसमा चाहिँ नौवटा पेन्सन स्किमहरू कभर छ, जसमध्ये चाहिँ दुईवटा चाहिँ नयाँ स्किम, पेन्सन स्किमहरू यस सालदेखि सुरु गरिनेछ। र यो चाहिँ एउटा स्किम रहेको छ तपसिली बन्द स्किम, जो चाहिँ सिड्युल कास्ट व्यक्तिहरूको निम्ति, र अर्को चाहिँ छ जय जोहार स्किम, सिड्युल ट्राइब व्यक्तिहरूको निम्ति है यो चाहिँ। र यो चाहिँ कस कसले अब अप्लाई गर्नु सक्छ यो स्किमको निम्ति भन्दाखेरि चाहिँ जो चाहिँ सिड्युल कास्ट, सिड्युल ट्राइब व्यक्तिहरू छन् र 60 वर्ष पुगेका छन् र जसको एज यो 1 जनवरी 2020मा 60 वर्ष पुगेको छ उहाँले अप्लाई गर्न सक्छ।
60 वर्ष। हजुर।
र के के डकुमेन्ट्सहरू चाहिन्छ भन्दाखेरि चाहिँ डिजिटल रेसन कार्ड एउटा मेन भयो र कास्ट सर्टिफिकेट म्यान्डेटरी र भोटर आइडी कार्ड है र ब्याङ्क पासबुक र फोटो।
अनि यो डकुमेन्ट्सहरू नेसेसरी नै हो? जस्तै कतिको डिजिटल रासन कार्डहरू अहिलेसम्म छैन, उनीहरूले के गर्नुपर्ने?
हजुर, डिजिटल रासन कार्ड नहुनेहरू उनीहरूले त अब अप्लाई गर्न सक्दैन, तर अब यसको निम्ति है उनीहरूले अब यो डिजिटल रासन कार्ड कहाँ बनाउन सक्छ त्यहाँ गएर है उनीहरूले यो प्रोसेस गर्न सक्छ। र सर्टिफिकेटको निम्ति चाहिँ किनभने बाजे बोजूहरूको त अब प्रायः जसोको कास्ट सर्टिफिकेट हुँदैन, उनीहरूले चाहिँ अब उनीहरूको निम्ति चाहिँ हामीले एउटा अफलाइन एप्लिकेसन फर्म रेडी गरेको छ है।
ओके।
त्यो एप्लिकेसन फर्ममा उनीहरूले त्यो फिलअप गरेर र जे जे डकुमेन्ट्सहरू चाहिन्छ त्यो चाहिँ दिएर अब हामी यहाँबाट फिलअप गरिदिने ट्राई गर्छौँ।
हजुर, यो पर मन्थ स्किममा मानिसहरूलाई कति रुपियाँ गरेर खातामा पस्छ?
1000 गरेर पर मन्थ।
पर मन्थ है।
हजुर
हजुर। अनि विशेष आज तपाईँ यहाँ सबै कालिम्पोङका यी उयसहरूलाई लिएर है, प्रशासनिक अधिकारीहरूलाई लिएर उयो गरेर बैठक गरिरहनु भयो। जुन मानिसहरूले एउटा अगाडि नै एउटा वृद्ध भत्ता पाइरहेछ, ओल्ड पेन्सन है, त्यो र यसमा के अन्तर छ?
हजुर,
त्यो पाउनेले पनि यो पाउँछ?
पाउँदैन। जसले अरू है स्किम पेन्सन स्किमबाट बेनिफिट पाइरहनु भएको छ उनीहरूले यो स्किमको लागि माने स्किममा अप्लाई गर्नु सक्दैन। र जति पनि स्किमहरू छ माने अगाडि पेन्सन स्किमहरू छ, कति 650 कति 700हरू गरेर पाउँदैछ, उनीहरूको पनि अब यो पालिदेखि चाहिँ 1000 गरेर माने यो अप्रिलदेखि चाहिँ उनीहरूलाई पनि 1000 गरेर नै उनीहरूको जति थियो त्यो एनहान्स गर्ने कुरा छ।
यसको लागि चाहिँ पञ्चायत अफिस र अनि नगरपालिका अनि बिडिओतिर सम्पर्क गर्नुपऱ्यो कि के हो?
हजुर हजुर, तपाईँले जस्तो भिडियो जसको माने जो मानिसहरू ब्लकको अन्डरमा पर्छ उनीहरू ब्लक अफिसमा गएर इन्क्वायरी गर्दा हुन्छ र म्युनिसिपालिटी एरियाको एसडिओ अफिस या म्युनिसिपालिटी अफिस गएर तपाईँले यो फर्महरूको लागि या त केही इन्क्वायरी गर्न सक्नुहुन्छ।
के अघि तपाईँले भन्नुहुँदै कास्ट सर्टिफिकेट छैन भने यदि है एससी एसटीको जुन सर्टिफिकेट छैन भने पनि उनीहरूले एउटा प्रावधान छ भन्नुहुँदै थियो, त्यो चाहिँ के हो र प्रावधान कसरी गर्न सकिन्छ?
हजुर हजुर, के भन्नुभयो क्वेसन?
जस्तै सर्टिफिकेट कसैको छैन, यदि कास्ट सर्टिफिकेटहरू छैन भने उसलाई कसरी गर्न सकिन्छ?
हजुर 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 हजुर, हामीले अब के के डकुमेन्ट्सहरू चाहिन्छ त्यो हामीले लिस्ट त्यो फर्ममा एन्क्लोज गरेको छ है। त्यहाँदेखि उहाँले त्यो फर्म फिलअप गरेर चाहिँ अब जहाँनिर जम्मा गर्छ त्यहाँदेखि चाहिँ हामी जस्तो माने म्युनिसिपालिटीको जति स्टाफहरू छ उनीहरू मिलेर चाहिँ अब यो सर्टिफिकेटको लागि अब हामी जति सक्दो उनीहरूको निम्ति अप्लाई गरेर हजुर कोसिस गर्छ।
अप्लाई गर्नु पऱ्यो।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि hardware, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, Sagun लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि Delhi Store, RC Mintri Road, Kalimpong.
Lingse high स्कुलका प्रधान अध्यापक होमनाथ निरौलाले स्कुलका छात्राहरूमाथि दुर्व्यवहार गरेको पीडित अभिभावक वर्गको आरोप। फरार प्रधान अध्यापकलाई चाँडै पक्राउ गरी सजाय दिनुपर्ने माग। कोरोना भाइरसको सङ्क्रमणदेखि मानिसहरूलाई टाढा राख्न कालेबुङ जिल्ला प्रशासन सम्पूर्ण व्यवस्थामा तत्पर रहेको जिल्लापाल आर विमलाको जानकारी। गोर्खा जनमुक्ति युवा मोर्चा 45 नम्बर समष्टिको समष्टि स्तरीय साङ्गठनिक सभा सम्पन्न। होमस्टेहरूलाई अझ फस्टाएर अघि लान हेतु पश्चिम बङ्गाल सरकारद्वारा प्रदान गरिएको सहुलियत जिल्लापालद्वारा प्रदान। मल्ली गोलीकाण्डको सांसद राजु विष्टले संसदमा उठाए कुरा। वन अधिकार कानुन लागू नगरिएसम्म सेवक रम्फू रेल परियोजना निर्माण कार्यमाथि रोक लगाउनु पर्ने विष्टले राखे माग। अनि पश्चिम बङ्गाल सरकारको नयाँ पेन्सन स्किम जय बङ्गलाबारे अवगत गराउन महकुमा कार्यालयद्वारा नगरपालिका अनि विभिन्न आँगनबाडी कर्मचारीहरूलाई लिएर सभा सम्पन्न। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य यस्तै समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
मनले लगाएको माया त केही दिनको छाया मात्रै हो, तर मेरी माया मेरो दिलमा बसेकी छे, मसँगै बाँचेकी छे। माया, यो मेरो जुनी तिमीलाई भयो।
सिर्फ एक जुनी? मैले त हजार जुनी हजुरलाई दिइसकेँ नि।
सत्य सत्य धरो धर्म तिम्रै नजिक हुन्छु, आत्मामै मात्र होइन मनमा सरिक हुन्छु। तिम्रो मायामा।
तिमीसँग बिताएको 9 दिन यति रमाइलो भयो, बाँकी जीवन कस्तो हुन्छ होला?
बुढोको लभ पनि क्लासिक रहेछ यार, एउटा केटीको मायामा लाइफ बिताइदिए।
तपाईँलाई एकचोटि त उहाँको मसँग भेट गरिदिनु पर्ला।
कहाँ हिँडेको भन्दा खुर्कन?
सिक्किम।
सिक्किम?
केटी मन पऱ्यो क्या हो?
अलरेडी बोयफ्रेन्ड छ।
अनि के भयो त? अर्काको स्वास्नी पो भगाउनु हुन्न त।
7 इयर्सको लभ हो, यत्तिकै छाडेर जानु मिल्छ?
ब्रेकअप त पार्ने हो अनि आफूतिर सार्ने हो।
दैवले दिएको भाग्यले पाएको छेकेर हजुर छेकिन्न, आँखामा तस्बिर छापिएपछि मेटेर हजुर मेटिन्न, एमजी रोडैमा।
यत्रो समयपछि तँलाई त्यो मायाको याद कसरी आयो?
मैले बिर्सेको चाहिँ कहिले थिएन।
बिर्सेको छैन भन्दैमा अर्काको स्वास्नी भेट्न जाने कुरो त आएन।
14 वर्ष पछाडि आफ्नो प्रेमीलाई आफ्नो अगाडि देख्दा हुन नसकेको आमा त छक्क पर्नुहुन्छ नि।
तिम्रो मायाको लागि एक जुनी त के, हजार जुनीसम्म पनि पर्खिन्छु।
हजार जुनीसम्म।
बाबु, यो गीत तिमीलाई कसले सिकायो?
मायाले।
When was the last time you truly experienced the joy of making music and presenting yourself confidently on stage? Art Mile is here to help you discover your true inner beauty. At Art Mile, you learn, perform, and experience the joy of connecting with yourself and others and living fully. We are offering exciting and high quality music and drama programs for you on Saturdays and Sundays at Paramount School and Gandhi Ashram School, Kalimpong. We are inviting you to join our movement. See you soon at Art Mile, Art in Action.
Webel Computer Training Centre, पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू Diploma in Software Application, Diploma in Financial Accounting, Certificate in Tally, Advance Basic, C++, HTML, Java लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771, 8250547363। Webel Computer Training Centre, Doctor Mallik Nursing Home नजिक, 10 mile, Kalebung.
Admission open in Springdale Academy, 10th Mile, Kalimpong for the session 2020 from classes playgroup, nursery, kindergarten and from classes 1 to 12, following all streams of the ICSE and ISC with Arts, Science and Commerce streams.
We also provide hostel and bus facilities and special fee concessions for deserving and meritorious students with freeships and scholarships. Admission is free for all students of classes from playgroup to class 12. Springdale Academy provides the best quality education that is holistic and based on the deepest moral values, starting right from the playgroup and nursery sections, making use of the best approaches based on the methods of Reggio Emilia Montessori and Playway by Froebel. For more details, visit our website www.springdaleacademy.org, or you can also contact 9733051847 and 9832074882.
Menuka International Ladies Salon, ideas inspire change, 10th Mile, Lower Gumbahatta, Kalimpong. यहाँ hair cut, waxing, threading, facial, manicure, pedicure, detan आदि सुलभ मूल्यमा गरिन्छ। एकचोटि अवश्य आउनुहोला। मेनुका International Ladies Salon, 10th Mile, Lower Gumbahatta, Kalimpong. अधिक जानकारीका लागि सम्पर्क नम्बर मेनुका प्रधान, 7319503114। आइएलएनएफएस चित्रभानु कालिम्पोङ अनि आइएलएनएफएस दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, एफएनबी, टिआइटिपी अन्तर्गत एएनएम, जिएनएम, बिएससी अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै assistant electrician class 8 pass, customer care class 10 pass, dairy farming अनि क्वालिटी सिड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै आइएलएनएफएस चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। टिआइटिपीका निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि आइएलएनएफएस दिशा सेन्टर, जहाँ assistant electrician, customer care, dairy farming आदिका लागि सम्पर्क नम्बर 9733162115।
The Veda Academy Kalimpong, an ISO certified institute specialized in hair, beauty, makeup and nail art. The courses offered here are Certificate Course in Beauty Therapy, duration 3 months, Diploma in Hair and Beauty, duration 6 months, Diploma in Hairdressing, duration 3 months, Professional Course in Makeup, duration 12 days, Nail Art, duration 6 days. After completion the training, job placement also provided to the candidates. So hurry up and visit the Veda Academy Kalimpong, 3rd floor near Bhandari Building, Railey Road, Kalimpong. For more details, dial the numbers 7547965690. Manappuram Finance Limited अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थानाडाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, एमबिबिएस, एमएस, ओपिटिएच तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
ननभेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ Meat and Eat Family Restaurant। यहाँ तपाईँले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। Fried chicken, fingers food, pizza, hot dog, sandwich, बर्गरको varieties, desserts अनि अन्य अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईँले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् Meat and Eat Family Restaurant, The Basement, opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong। सम्पर्क नम्बर 7407290100।
हामी गर्थ्यौँ कुरा जीवनका रङहरूका, हामी गर्थ्यौँ कुरा जीवनका तरङ्गहरूका, उकाली, ओह्राली, देउराली र भन्ज्याङहरूका, हाँसो, रोदन, आँसु र मुस्कानहरूका, केही बिर्सेका, केही सम्झेका, हृदयभित्रका मनका कुरा। हामी गर्थ्यौँ केटिभीसँग तपाईँको मनको कुरा। अब फेरि चाँडै आइरहेछ केटिभीसँग मनका कुरा सिजन 2। प्रतीक्षा साँच्नुहोला।
मा भवानी Glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्मुनियमको खिड्की र दैलो, फ्रेम आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् मा भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Dream Set, near Hatbazar Gate, Reli Road, Basiram Manzil, Kalimpong। One stop solution for your all cosmetic needs। तपाईँको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईँलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle Day and नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् Dream Sets, near Hatbazar Gate, Reli Road, Kalimpong। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
JMD tiles, एक विश्वसनीय नाम। उपलब्ध है सभी तरह की wall tiles, floor tiles, parking tiles। उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ JMD tiles. सभी वैरायटी के branded sanitary ware, bathroom fittings, fancy bathtub बहुत ही रीजनेबल प्राइस पर। इसके अलावा JMD में है stainless steel railing, designer aluminium doors, windows और फल्स सीलिंग। संपर्क करें JMD Tiles, Club Town Building, 2nd Mile, Sevoke Road, Siliguri.
Education is not the filling of a pail, but the lighting of a fire. We provide opportunity within a supportive environment for all to fulfill their potential as individuals, lifelong learners, and contributors to society by setting high standards and personal goals for improvement. Make the best use of time, resources, and talents in a manner that broadens horizons. Paramount School believes in igniting a passion for learning that enhances academic attainment and develops a student's social and relationship skills that last throughout their lives, under the guidance of passionate teachers. Our inclusive approach to learning and development builds on intellectual, emotional, and physical preparedness through a broad spectrum of co-curricular and extracurricular activities and events. The school boasts of well-equipped science laboratories, a well-stocked library, computer lab, and smart classes to enable a centered learning and holistic development. Paramount Preschool. Keeping in mind the importance of early age learning, we have a separate preschool wing to help provide our early learners with the foundation for learning, socially, emotionally, and academically. We do our best for every student who comes into our care, physically, intellectually, spiritually, morally, socially, and emotionally. We strive to train and equip them with the tools to prepare them for a world that is constantly and challenging. Admissions open for the session 2020. Our contact numbers +91 3552 255526 and 09832074908. Email paramountkpg@gmail.com. Log in www.paramountschoolkpg.org.
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552 255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552 255888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईंहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईंहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program.
We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 9593677 454 806921913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। 60 प्रतिशतको छुटमा यहाँ तपाईँहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithili Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ।
यसबाहेक multi starters veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan cinema hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसै नै यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।